युवा नै भइराख्नको लागि हैन। तर मूलत के छ भने कानुनी रूपले हामीले 16 र 40 को उमेर समूहलाई युवा मानेका छौँ। यो बीचको हाम्रो चेतना, यो बीचको हाम्रो उत्साह, हाम्रो जाँगर, जोस अलिक फरक खालको हुन्छ। मलाई लाग्छ 16 को उमेर चढ्न बित्तिकै एकले अर्कोलाई देख्न, एकले अर्कोलाई आँट्न अथवा एकले अर्को कोही भन्दा कोही कम छैन भन्ने एउटा उत्साह, एउटा जोस एकातिर हुन्छ। अर्कोतिर आफूले नसक्ने र नजान्ने केही पनि छैन जस्तो लाग्छ। सायद हामी यो उमेर धेरै पार गरेर आएका छौँ। म पनि त्यसको एउटा हैन त्यही एउटा पात्र हो। त्यसैले यो एउटा उमेरले के गर्छ भने सबै कुरा त्यो होस् नहोस् हैन, तर अप्ठ्यारो, चुनौती अथवा हामीभित्रमा असम्भव छ भन्ने एकदमै न्यून हुन्छ जस्तो मलाई लाग्छ। हामी सम्भव हुन्छ र गर्नुपर्छ भन्ने एउटा चेतना त्यो उमेर समूहको हैन, त्यो उमेरले एउटा त्यो चेतना पैदा गर्छ। र दोस्रो कुरा के भने अर्को केही गरौँ भन्ने भावना, सोच, चिन्तन हैन, विचार हैन, यी सबैको एउटा सम्मिश्रण हैन के हुन्छ भने उमेरका अतिरिक्त कतिपयले जोस, जागर हैन, उत्साह त्यो अरू फरक उमेरमा पनि 40 वर्षभन्दा माथि पनि त्यो जीवित रहेको हामीले देख्न सक्छौँ, जसले त्यो गर्ने एउटा इच्छा शक्तिहरू पनि राखेका छन्। त्यसैले मैले बुझेको के हो भने हामी यसर्थ हामी यो दुईवटै मेरो भनाइको आधारमा दुईवटै क्राइटेरियाभित्र र मूलत उमेर समूहको युवाहरू आज उद्यमशीलतामा कसरी लाग्ने, यसमा के के विषयहरूले हामीलाई उद्यमशीलता बनाउन सक्छन् या अवरोध गरेका छन्, यसको अलिकता चाङ्गो पाङ्गो कुरा गर्दै गर्दाखेरि फेरि यो राज्य सत्तासँग, त्यसले निर्माण गरेको चेतनासँग, हिजोको हाम्रो आर्थिक अवस्थासँग अथवा त्यो शासन पद्धतिसँग जोडिएर आउँछ। अहिले यो त्यतातिर धेरै बहस गर्दा अलि लामो पनि रहन सक्ला, तर पनि के छ भन्दाखेरि आखिरी मान्छेको चेतना भनेको यी व्यवहारहरूले हो। मान्छेको चेतना निर्माण हुने ज्ञानको हैन उद्भव थलो अथवा ज्ञान निर्माण गर्ने थलो भनेको व्यवहार हो भन्ने एउटा स्कुलिङमा म आफू हुर्किएको हुनाले मैले बुझेको र त्यही कुरा मान्ने भएको हुनाले म यहाँसँग के कुरा गर्न चाहिरहेको हो भने हामी हैन हिजोको हामी राज्य हैन मेकानिजम के छ, हिजो कुन धरातलमा, कुन आर्थिक आधारमा, कुन चेतनामा हामी हुर्केर आयौँ अथवा हामीले हाम्रो हैन परिवार, हाम्रो समाज, आफू स्वयं हैन हाम्रो देश हैन कुन एउटा राज्य प्रणालीबाट निर्माण भएको के थियो त्यहाँ वैचारिक धरातल। हामीले अहिलेसम्म आजसम्म भन्दा भर्खर अगाडिसम्म भोग्दै आएको भनेको हामी एउटा सामन्तवादी चेतनाबाट हुर्केका छौँ। यसलाई हामीले आर्थिक रूपले पनि हेर्न सक्छौँ। आर्थिक रूपले हेर्दै गर्दा आज हामी थुप्रै हाम्रा घरहरूमा हाम्रा बाबुआमाहरूले राखेका कुरा हो या बच्चाहरूलाई टिका लगाएर दिएका दक्षिणाहरूदेखि लिएर होस् या बाबुआमाले कमाएको पैसाको कुरा अथवा युवाहरूले गरेको हैन जम्मा गरेको पैसा के हुन्छ भन्दाखेरि त्यो मान्छे राख्न, लगानी गर्नतिर होइन, त्यो राख्नतिर, त्यसलाई मुठीमा कस्नतिर, त्यसलाई चाहिँ भनौँ भनेको एउटा ठाउँमा सीमित गर्न, कतै नजाओस् भन्नेतिरको चेतना यो एउटा सामन्तवादी चेतनाबाट अथवा हिजोको हाम्रो त्यो एउटा अभ्यासबाट हामीलाई निर्माण भएको छ, जसले गर्दाखेरि हामीले हामीसँग भएको थोरै पुँजी पनि लगानी गर्न सकिरहेका छैनौँ। मलाई लाग्छ एउटा यो ब्याकग्राउन्डबाट हेर्दाखेरि अलि उद्यमशीलताको कुरामा, चेतनामा हामीलाई यसको अलिकति प्रभाव परेको छ। आज अरू देशहरूको कुरा अघि पनि थुप्रै कुरा चल्यो, अलिकता पुँजीवादी देशहरू हैन को कुरा गर्छौँ, त्यो अलिकता के छ भन्दाखेरि शासकीय हिसाबले हेर्दाखेरि अर्को चेतनामा छन् उनीहरू, यस हिसाबले पनि एउटा आफूलाई आधार हैन लगानी गर्दै गर्दा त्यसलाई चौबन्द कोही डुब्ला, तर समग्रतामा के हुन्छ भन्दा त्यो वृद्धि भएर जान्छ, त्यसले एउटा लगानीको चेतना निर्माण गरिदिन सक्छ हैन। त्यसैले यो एउटा सैद्धान्तिक आधारले पनि हामीलाई के गरेको छ भन्दाखेरि अलिकति अवरोध गरेको जस्तो मलाई लाग्दछ हैन। अब अर्को कुरा हामीसँग त्यो हुँदा हुँदै फेरि अर्को कुरा हामीसँग के छ भन्दाखेरि युवाहरू, खास गरी युवाहरूको हाम्रो अर्को एउटा कस्तो मैले चाहिँ अलि हाम्रा असफलताहरूका मैला लागेको हैन असफलताहरूको कुरा के छ भने हामी एउटा आर्थिक आय आर्जन गर्ने एउटा लाइनमा त्यो अथवा त्यो एउटा व्यवसायमा हामीले देख्न सक्दैनौँ। यसमा केही अहिलेको सूचना प्रविधिका केही नेगेटिभ पाटाहरू पनि होला। अहिले हामीले थुप्रैले करब कमाएको, के अरे थुप्रैले करोड कमाएको, अरब कमाएको, अर्को गरेको अथवा अन्तका थुप्रै कुराहरू एकैचोटि हामी लिन्छौँ र आज हामी युवाहरूलाई के लाग्छ भन्दाखेरि थोरै लगानी गर्ने, त्यसलाई बढाउने र फेरि अलि अझै मेहनत गरेर बढाउँदै जाने कुरातिर होइन। इजी मनी कता छ, हैन, स्वाटी कताबाट आउन सक्छ, बढी कहाँ हैन पाउन सकिन्छ भनेर अब अलिकति त्यो खालको चेतनाले पनि हामीलाई काम गरेको छ, हैन। यसका थुप्रै पृष्ठभूमिहरू होलान्, हैन। त्यसैले मलाई के लाग्छ भने यी पनि हाम्रा केही लगानीका हैन उद्यमशीलतामा हामीलाई जोड्ने कुराका बाधाहरू एकैचोटि हामीलाई सानो हैन 1000 सेटको कुराबाट हुँदैन, अब अलिकति ठुलो हैन, ठुलो तुरुन्तै चाहिन्छ, ठुलो पनि चाहिन्छ, तुरुन्तै पनि चाहिन्छ। त्यो परिणामको अपेक्षाले गर्दाखेरि पनि मलाई लाग्छ यो उद्यमशीलतातिर हामीलाई अगाडि बढाउन केही हैन अवरुद्धता सिर्जना गरेको जस्तो मलाई लागिरहेको छ। र यसका अतिरिक्त हामीसँग स्वाभाविक रूपले हामी लामो समयदेखि एउटा राजनीतिक आन्दोलनमा राज्यको एउटा व्यवस्था, कुन खालको व्यवस्थालाई स्थापित गर्ने भन्ने कुराको थुप्रै सामाजिक आन्दोलनहरूसँग नेपालीहरू र त्यसमा पनि कर्णालीवासीहरू पनि अझै राम्रोसँग जोडिए र जसले गर्दाखेरि अरू पाटाहरूमा त्यति ध्यान दिन सक्ने, अरू पाटाहरूमा लाग्नु पर्ने मेजर कुरा त्यही हो, हैन, किनभने त्यसले सबै राज्यको नीति निर्माण गर्दछ र त्यसबाट अगाडि बढ्न सकिन्छ भन्ने कुराको लामो समय हैन त्यो लडाइँमा व्यतीत गर्दै गर्दाखेरि एउटा नयाँ हैन सिफ्ट गर्नको लागि तुरुन्त हैन अहिले न त हामीसँग त्यति ठुलो आर्थिक लगानी जुट्न सक्छ अथवा त्यसलाई प्रयोग गर्न सक्ने न सिप अहिले हामीले आर्जन गर्न सकेका छौँ। यहाँका थुप्रै हैन कर्णालीवासीहरू आज यो पछिल्लो यो सामाजिक परिवर्तनमा सबभन्दा बढी मलाई लाग्छ हैन आफ्नो बलिदान गर्न सक्ने, यो आन्दोलनमा लागेर आफ्नो हैन जीवनको उत्सर्ग गर्ने थुप्रै सङ्ख्यामा यहाँ छ। थुप्रै मान्छेहरू त्यहाँ लागेर हामी थुप्रै योद्धाहरू नै के भएको छ त्यहाँबाट पछाडि परेको छ, जसले गर्दाखेरि सिप हैन राजनीतिक आन्दोलनको कारणले गर्दाखेरि सिप आर्जनभन्दा पनि हामी एउटा योद्धाको रूपमा सामाजिक परिवर्तनको एउटा अभियानको रूपमा लाग्यो, जसले गर्दा सिप तुरन्त प्राप्त हुन सकेन, त्यो पुँजी भएन र त्यसलाई लागू गर्न सक्ने सिप हामीसँग रहेन, जसले गर्दाखेरि हामी उद्यमशीलतातिर जान सकिरहेका छैनौँ। आज हामी जहाँ आउँदैछौँ, आज हामी जहाँ आउँदैछौँ, अब हामीसँग यी दुई तिनवटा फेज हामीले पार गरेका छौँ। अब हामीले सोच्नुपर्ने के छ भन्दाखेरि अब पुँजी, सिप, प्रविधि र हाम्रो लगनशीलता चाहिएको छ। यसबाट मलाई लाग्छ हामी धेरै अगाडि बढ्न सक्छौँ। रिसोर्स यसलाई प्रयोग गर्न सक्यौँ भने सबभन्दा बढी र यो देशकै एउटा अझै एउटा सम्पन्नताको हिसाबले कर्णालीका युवाहरू अगाडि बढ्न सक्छन् भन्ने म ठान्नेछु।
अहिले जति पनि माधव सर लगायत जति पार्टीका मित्रहरूले उच्च स्तरीय बौद्धिकताले भरिएका र अति जिम्मेवार ढङ्गले उहाँका एक्सप्रेसनहरू अभिव्यक्तिहरू आए, त्यसको लागि उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तर साथसाथै अब प्रश्न कहाँनिर उठ्छ भन्दाखेरि जे कुरा भएन भन्यो भने त्यसलाई विरोधको रूपमा बुझ्ने चरित्र सबभन्दा पहिला त्यो मानसिकताको अन्त्य हुन जरुरी छ, मेरो आफ्नो बुझाइ हो। यहाँ चाहिँ राजनीतिकरणका कुरा आए सबै ठाउँमा, त्यसले पनि क्षति पुगिरहेको छ, त्यसलाई सुधार्न जरुरी छ, अलिकति फराकिलो अब दायरा ल्याउनुपर्छ भन्ने छ। अब नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने, नेकपाको प्रतिनिधित्व गर्ने मित्रहरूसँग मेरो निवेदन के छ भने नि, र सरले माधव सरले पनि अहिले कुरा राख्नुभयो, भर्खर भर्खर हामी पोलिसीको लेभलमा बनाउँदैछौँ भनेर भन्नुभयो। हामी त्यहीँनिर असहमत छौँ। किन असहमत छौँ भने 2046 सालको आन्दोलनमा बोलेका सबै शब्द आज पनि बोल्नु परिरहेछ। 2046 सालको आन्दोलनमा परिवर्तनका लागि चाहे त जडीबुटीको लागि होस्, चाहे त जङ्गलको लागि होस्, चाहे व्यवसायको लागि होस्, चाहे शिक्षाको, स्वास्थ्य, रोजगार, जति इस्युजहरू उठाइएको थियो, जुन जुन ठाउँमा कर्णाली प्रदेशका आमसभाहरू भए ती आमसभामा उठाएका सबै प्रश्नहरू आज पनि फेरि उठिरहेका छन् 30 वर्ष पछाडि। हिजो स्विजरल्यान्डमा थुपरिए कसैका नामबाट भन्ने भनिन्थ्यो भने आज कसका नाममा थुपरिए, त्यो करप्सनको एउटा पराकाष्ठा कर्णाली प्रदेशमा देखिएको छ। त्यसको पुष्टि हिजो मात्र यहाँले पत्रिकामा एउटा हेर्नुभयो होला, 70%, 69.6% नागरिकहरू यहाँ कर्णाली प्रदेशका टोटल के अरे यो स्थानीय सरकारहरूसँग र प्रदेश सरकारहरूसँग टोटली असहमत छन् भन्ने तथ्याङ्क सरकारले अख्तियारले गरेको एउटा अनुसन्धानको कुरा माधव सरले ल्याउनु भएको थियो, अनुसन्धानबाट निक्लेको तथ्य हो त्यो। र अन्यत्र चाहिँ ठिक उल्टो, 69 होइन कि 90% अन्यत्र प्रदेशहरूका जनताहरू चाहिँ सेटिस्फ्याक्सन, उनीहरू चाहिँ सन्तुष्ट छन् भनिएको छ। यो नै आफैमा रिजल्ट हो। सरले जुन क्वेसन राख्नु भएको छ त्यसको उत्तर यसो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अब यहाँनिर प्रसङ्ग यहाँ के आयो भन्दाखेरि कृषि रोजगारीका कुरा, कृषिका कुरा, उद्यमशीलताका कुरा, युवाका सुनिश्चित भविष्य गर्ने सवालमा काम गर्ने कामदारहरूको उमेर हदको सन्दर्भमा जुन 65 वर्ष तोकिएको छ, ओभरअल काम गर्ने सङ्ख्याको प्रतिशत जुन 63% देशभरिको राखिएको छ, कर्णाली प्रदेशको आम्दानी स्तर प्रति व्यक्ति आम्दानी वार्षिक रूपमा जुन देखिन्छ, अल्टिमेटली सबै कुराहरूले हामीले के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि अघि भट्टराई सरले पनि कुरा राख्नु भएको थियो, प्रजातन्त्रबाट प्राप्त गरेको उपलब्धि सामूहिक उपलब्धि हो, त्यो भन्ने हिम्मत गर्नुपर्छ। पहिला मेरो निवेदन के हो भने हामी सबै नेपालीको उपलब्धिलाई नेपालीले प्राप्त गरेको उपलब्धि भनेर त्यो अलिकति फराकिलो एक्सप्रेसन चाहिँ हामीले भन्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण यो कसैको व्यक्तिगत पेवाबाट परिवर्तन भयो त्यो नै अन्तिम हो भन्ने खालको, चाहे त जनयुद्धको कुरा हो चाहे त अर्को कुरा हो, ओभरअल नेपाली जनताले प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने जिम्मा अब हाम्रो भन्ने खालको बुझाइ जबसम्म 65 वर्ष पछाडिका शीर्षस्थ नेताहरू जो भगवानको रूपमा स्थापित हुनुहुन्छ, चाहे त काङ्ग्रेसमा होस् चाहे नेकपामा होस्, उहाँहरूको नेतृत्व रहने बेलासम्म केही हुनेवाला छैन। किनकि 30 वर्ष हेरिसक्यो त कस्तो दुई दिनको कुरा। सरले भन्नु, सरको रूपमा भए बुझ्छु, उहाँलाई म रियली अनर गर्छु, एप्रिसिएट गर्छु सरको कुरा। सरले जिम्मेवारी सम्हालेको 2 वर्ष भयो, तर नेकपाको पोलिसीले चल्ने होला नि त देश, नेपाली काङ्ग्रेसको पोलिसी, पार्टीको पोलिसी पद्धतिले चल्ने होला नि त देश। जब पद्धति सकिएर व्यक्तिको पद्धति तयार र हुइकमवादी कुरा गरेको सरले अघि कुरा गर्नुभएको थियो होइन, सामन्ती चरित्रबाट अगाडि बढाइएको हिजोको सत्ताको विरुद्धमा हामी जे गर्यौँ भन्ने हो, त्यो हामी सलाम गर्छौँ, त्यो महान त्याग तपस्या बलिदान गर्ने शहीदप्रति सम्मान गर्छौँ। तर त्यो शहीदको सपनामा कुठाराघात गर्ने चरित्र अहिले अन्तिम भेन्टिलेटरमा पुग्दा पनि प्रधानमन्त्री भइराख्नु पर्ने, पार्टी सभापति भइराख्नु पर्ने, युवा जेनेरेसन जहिले पनि सिटी पुगेपछि आन्दोलनमा टायरवाला र सिटी पुगेपछि आन्दोलनमा उत्तीर्ण पर्ने चरित्रबाट युवाको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ, त्यसमा पनि कर्णाली प्रदेश छ। यो बिगेस्ट च्यालेन्ज। त्यसैले हाम्रो आग्रह के हो भने एउटा पद्धति, जुन पद्धति बन्नु पर्थ्यो, जुन आशा गरेको थियो जनताले, त्यो पद्धतिको कुनै पनि सोच नै गरिएन, सोच नै गरिएको छैन। र अहिले एउटा कुरा म निवेदन गर्न चाहन्छु, महात्मा गान्धी प्रधानमन्त्री हुँदाखेरि उहाँको एक्सपर्ट कुन देशका थिए? यो हाम्रो चरित्र अहिले प्लेन बिग्रे पनि भर्खरै कुन देशको एक्सपर्ट ल्याएर चाहिँ प्लेन बनाइन्छ? मेरो मतलब कहाँनिर हो भने कर्णाली बनाउन 30 वर्षसम्म के हेरियो हाम्रो प्रश्न हो, यो हाम्रो पार्टीको प्रश्न हो यो। त्यसकारण भत्काउन जान्नेले बनाउन नजान्न पनि सक्छ। It's the reason. यो हामी सबैको अगाडि सामान्य भएको विषय हो। भत्काउन चाहिँ अत्यन्तै जान्नुभयो ठुला नेताहरू, ती महान नेताहरू जो उहाँलाई सम्मान गर्छौँ, जिन्दगी खाइ नखाइ ज्यान जसलाई सर्वस्व गर्नुभएको छ, तर कम्तीमा त्यसलाई ब्याजको रूपमा आफ्नो कार्यकर्तालाई बाँड्ने होइन, ब्याज बाँड्ने र त्यसबाट फेरि सामाको अर्को छुट्टै के भन्छ चक्रवर्ती ब्याज भन्छ, चक्रवृद्धि ब्याज कार्यकर्तालाई दिने अनि ब्याज चाहिँ आफूले लिएर ऐसाराम मोज मजा गर्ने। अनि अस्पताल जाँदा प्रत्येक नागरिक, कर्णाली प्रदेशका नागरिकको कुरा गर्नुहुन्छ भने अहिले आँखाबाट आँसु झर्छ सबै। अस्पतालमा गयो भने सलाइन चलाउने पैसा छैन उसँग। स्वास्थ्यको अवस्था 30 वर्षसम्म कहाँ गयो, किन यस्तो भयो? म त यो कुरा बुझाउन चाहन्छु, युवा भनेको त युवा त्यसरी तडपिएको छ, बाआमालाई बिरामीमा बचाउन सक्दैन। स्वास्थ्यको बारेमा के छ स्थिति हेर्नुहोस् त, कर्णाली प्रदेशका जुनसुकै ठाउँमा जानुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, रोजगारीको कुरा गर्नुभएको छ, नेपालका सबै उद्योग धन्दाहरू समाप्त भएनन्, कसले गर्यो? पुराना दलहरूले गरे होइन, 70 वर्ष शासन गरे, 60 वर्ष शासन गर्यो। त्यसकारण हाम्रो आग्रह मेरो प्राथमिक के भने युवाहरूलाई विदेश पठाउने फारम भराएर युवाहरूको शक्तिमाथि खेलवाड गर्नु हुँदैन र त्यसको लागि एउटा साझा फोरम निर्माण गरौँ। कर्णाली प्रदेशका सबै सम्भावना खोजी गर्छ, 30 वर्षसम्म भ्याइएको छैन, अब खोजी गरौँ। हजुर, त्यसैले हाम्रो आग्रह स्पेसल्ली के छ भन्दाखेरि कर्णाली प्रदेशका युवाहरूलाई शब्दमा भजाउने, गरिब भनेर विदेशबाट जति पनि पैसा अनुदान लिने र काठमाडौँमा बसेर अथवा कहाँ कहाँ कुन कुन प्रदेशमा बसेर को जे हो त्यो रमाइलो गर्ने, रजाइ गर्ने, अनि हामीलाई चाहिँ गरिबको परिचय बनाउने त्यो अधिकार गरिब बनाएको भनेको ठुला राजनैतिक दलहरू नै हो। त्यसैले साझा पार्टी अगाडि स्थापित हुनु परेको हो। राम्रो गरिदिनुहोस् ठुला पार्टीहरूले, जनताको शिक्षा स्वास्थ्य सब ग्यारेन्टी गरिदिनुहोस्, हाम्रो पार्टीलाई डिजल्भ गरिदिनुहोस्, हामीले साथ दिने रूपमा भनेको छौँ। मैले आज बोलेको कुरा आज मात्र कुरा गरिरहेको छु। धन्यवाद।
र त्यो मार्फत हामी आज जुन बिन्दुमा जुन परिवेशमा आइपुगेका छौँ, अब हाम्रा अघिल्तिर हामीसँग भएको यो पुँजी युवाको जोसलाई, युवाको जागरलाई र युवाको सङ्ख्यालाई बढीभन्दा बढी उत्पादनशील कर्ममा लगाएर हामीले मुलुकमा समृद्धि हासिल गर्ने हो। आज नेपालमा जुन रूपमा युवाहरूको सङ्ख्या छ त्यो नेपालको सबैभन्दा ठुलो पुँजी हो। तर हामीले नसकेर हो, नजानेर हो, हामीले नभ्याएर हो, त्यो युवा शक्तिलाई हामीले राष्ट्रहितमा, देशहितमा, देशको विकासमा एकीकृत ढङ्गले पहिचान गर्न, परिचालन गर्न सकिरहेका छैनौँ। आज जो वैदेशिक रोजगारीको कारण अघि नै रेमिट्यान्सले आज हाम्रो मुलुक निर्भर गरिरहेको छ र 30% जिडिपी रेमिट्यान्सले पूर्ति गर्छ। त्यो तथ्याङ्क एकातिर छ। हामीले अघि रुद्रजीले भनेको कुरालाई म जोड्छु। 46 सालको परिवर्तनपछि जुन रूपमा नेपालमा आर्थिक सामाजिक परिवेशहरूमा परिवर्तन आयो, चेतनामा परिवर्तन आयो, त्यो बेला हामीले लिएको आर्थिक नीतिले होला त्यसका केही तपाईँको नकारात्मक पक्षहरू पनि होला, त्यसमा जाउँला। तर आजको नेपालको अर्थतन्त्र जसरी चलिरहेको छ, आज हामी जुन बिन्दुमा आइपुगेका छौँ त्यसको जस त त्यो आर्थिक नीतिको अवलम्बन गर्नेलाई, प्रयोग गर्नेलाई, त्यसलाई लागू गर्नेलाई दिनुपर्छ नि। आज शिक्षाको हेर्नुहोस्, यद्यपि क्वालिटी एजुकेसनमा काहीँ ह्रास छ भने जति टेक्निकल एजुकेसन नपुगेको होला, तर आज विश्वविद्यालयको सङ्ख्या हेर्नुहोस्, स्कुल जाने बालबालिकाको सङ्ख्या हेर्नुहोस्, हामी साक्षरता दर हेर्नुहोस्, चाहे त्यो 2 नम्बर प्रदेश होस्, कर्णाली होस्, हामी अलि पछि परेका हौँ। यद्यपि ओभरअल मुलुकको तथ्याङ्क हेर्ने हो भने शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र समग्र तपाईँको मान्छेको जनजीवनमा जे परिवर्तन आएको छ त्यो लोकतन्त्रले, त्यो उदारताले, त्यो समतामूलक समाज निर्माण गर्ने ध्येयले ल्याएका योजनाहरूको प्रतिबिम्ब या प्रतिफल हो। तर त्यो पर्याप्त छ त आजका दिनमा? छैन। त्यसलाई हामीले बहस गर्नुपर्छ। त्यसलाई अझ कसरी राम्रो बनाउने, अझ कसरी प्रभावकारी बनाउने, बढीभन्दा बढी जनहितमा हामी त्यसलाई कसरी प्रयोग गर्ने, आजको विषय त्यो बन्नुपर्छ। अब उद्यमशीलताको विषयमा युवाहरूलाई जोड्ने कसरी? मैले क्याटेगोरिकल्ली यहाँ भन्न वाञ्छनीय ठानेको विषय के हो भने आज मोटिभेसनल फ्याक्टर एउटा जरुर विषय बनेको छ। उत्प्रेरणा आज युवालाई चाहिएको छ। त्यो के को उत्प्रेरणा? हामी श्रमप्रतिको उत्प्रेरणा हामीले युवाहरूलाई जगाउनु पर्यो। देशप्रतिको मायाको उत्प्रेरणा, माटोप्रतिको मायाको उत्प्रेरणा हामीले युवाहरूलाई जगाउनु पर्यो। त्यसबाट मात्रै हामी आज अलिअलि पढेको मान्छे जो अमेरिकाको सपना देख्छ, अलिअलि पढेको मान्छे जो युरोपको सपना देख्छ, धेरै राम्रो पढ्न नसकेको दिदीबहिनी या दाजुभाइले जो खाडी मलेसियाको सपना देख्छ, त्यसलाई कटौती गर्ने, त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई रोक्ने भनेको त उहाँहरूमा देश बनाउने प्रतिको उत्प्रेरणा जगाउनु पर्यो। त्यो उत्प्रेरणाको फ्याक्टरमा माटोप्रतिको माया, देशभक्ति या श्रमप्रतिको सम्मान हो नि। आज गाउँमा किन कुटो कोदालो गर्न तयार छैन? 10 कक्षा पास गरिसकेको कुनै पनि तन्नेरी गाउँमा हलो जोत्न किन तयार छैन? त्यो हामीले हाम्रो सामाजिक परिवेशलाई हेर्नु पर्यो। त्यो गाउँमै हलो जोत्न सक्ने, गाउँमै उद्यम गर्न सक्ने, गाउँकै स्कुलमा अथवा गाउँकै स्वास्थ्य चौकीमा गएर सेवा गर्न सक्ने, गाउँकै त्यो समाजसँग जोडिन सक्ने उत्प्रेरणा हामीले यदि दिन सक्दैनौँ र उत्प्रेरित गर्न सक्दैनौँ भने त्यो खाडी जाँदै गरेको युवाको अर्को विकल्पै हुन सक्दैन। देशको अर्थतन्त्र पनि त्यसैमा निर्भर गर्ने जिडिपीमा, र हामीले हाम्रो सम्पूर्ण तपाईँको मनोविज्ञान त्यतैतिर डाइभर्ट गर्ने हो भने हामीले सोचे जस्तो देश, सोचे जस्तो समृद्धि आइहाल्दैन। त्यसकारण एउटा मोटिभेसनल फ्याक्टर हो, अर्को एजुकेसनको फ्याक्टर हो। अघि हामीले चेतना भन्यौँ, चेतना पनि कहीँ न कहीँ एजुकेसनले दिने होला, त्यसले नभए बढोत्तरी गर्ने होला एजुकेसनले, चाहे त्यो व्यावसायिक शिक्षा होला, चाहे सिपमूलक शिक्षा होला, चाहे वैज्ञानिक शिक्षा होला, नाम जेसुकै दिए पनि त्यसले आत्मनिर्भर बनाउन सक्छ कि सक्दैन, मान्छेको दैनिकीलाई बदल्न सक्छ कि सक्दैन, पढेको मान्छेले केही गरी खान सक्छ कि सक्दैन, यो चाहिँ आजको ज्वलन्त आवश्यकता हो। त्यस कारणले एजुकेसन, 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 त्यसको केही विकल्पै छैन। पढ्ने, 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 चाहे त्यो सिप सिकेर पढ्ने होस्, चाहे काम गरेर पढ्ने होस्। अघि यहाँ पौडीको तपाईँ उदाहरण दिनुभएको थियो, त्यसै गरी चाहे त्यो व्यवहारिक ढङ्गले सिकोस्, चाहे युनिभर्सिटी गएर सिकोस्, चाहे काम गरेर सिकोस्, त्यसमा शिक्षा जरुरी कुरा छ। अर्को कुरा तपाईँको इन्भेस्टमेन्टको कुरा हो। उद्यमशीलता इन्भेस्टमेन्ट बिना हुँदैन। त्यसका लागि राज्यले आफ्नो पोलिसी रिफर्म गर्नु पर्यो, कानुनहरूमा तपाईँको सुधार गर्नु पर्यो या नयाँ कानुन निर्माण गर्नु पर्यो, निजी क्षेत्रलाई यथाशक्य विश्वासमा लिनु पर्यो। मेरो लगानी डुब्दैन, मेरो लगानीको सुरक्षा छ, राज्यले यसको लागि सम्पूर्ण कानुनी प्रबन्ध गरिदिएको छ, यदि डुब्यो भने मैले यसबाट भोलि जस्टिस लिन सक्ने त्यो लिगल मेकानिजम पनि छ भन्ने एसुरेन्स हामीले निजी क्षेत्रलाई दिन सक्नु पर्यो। र नागरिकको मन जितेर राज्य आफैले लगानी गर्दा धेरै उत्तम। त्यो पूर्वाधारको क्षेत्र होस्, सडक, बिजुली, पानी यावत पूर्वाधारको क्षेत्रमा राज्यले लगानी गरोस् र थप लगानीका लागि स्वदेशी या विदेशी निजी क्षेत्रलाई पनि उसले उत्प्रेरित गर्न सकोस्। यो लगानी भयो भने हामी उद्यमशीलतालाई जोड्न सक्छौँ। र अर्को तपाईँको।